कामको खोजीमा हुनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म नछुटाई हेर्नुहोला। तत्कालै हात्तीगौडा र चक्रपथको लागि बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो। स्यालेरी 18,000 रुपियाँ रहेको छ। समय 9:30 देखि 6 बजीसम्म रहेको छ। हप्ताको एक दिन छुट्टी रहेको छ। हात्तीगौडा नजिकै बस्ने र चक्रपथ नजिकै बस्ने बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोयमा काम गर्न इच्छुक हुनुहुन्छ भने भोलिबाटै काम गर्ने गरी तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि 7 बजीदेखि 3 बजीसम्म अफिस सरसफाइ गर्ने, चिया नास्ता पकाउने लेडिज स्टाफ चाहियो। स्यालेरी 12,000 रुपियाँ रहेको छ। खाजाको सुविधा र शनिबार छुट्टी रहेको छ। चक्रपथ नजिकै बस्ने 25 देखि 35 वर्षको अफिसमा सरसफाइ गर्ने, चिया नास्ता पकाउने काम गर्न इच्छुक हुनुहुन्छ भने चक्रपथमा कन्सल्टेन्सीको लागि अफिस सरसफाइ गर्ने लेडिज स्टाफ चाहियो। स्यालेरी 12,000, 7 बजीदेखि 3 बजीसम्म टाइम रहेको छ। यस्तै गरेर बागबजारको लागि रिसेप्सनिस्ट चाहियो। बिहानको 6 बजीदेखि बेलुकाको 5 बजीसम्म कन्सल्टेन्सीलाई इङ्ग्लिस र कम्प्युटर राम्रो भएको स्मार्ट लुकिङ गुड खालको स्यालेरी 20,000 रुपियाँ रहेको छ। बागबजार नजिकै बस्ने कन्सल्टेन्सीमा रिसेप्सनिस्टको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथानको लागि हस्बेन्ड वाइफ चाहियो। हस्बेन्डले गाडी चलाउने, वाइफले घरको काम गर्ने, 40,000 रुपियाँ स्यालेरी, खाना बस्नको सुविधा, एउटासम्म बच्चा छ भने बच्चा पढाइदिने, खाने बस्ने सहित हस्बेन्डले गाडी चलाउने, वाइफले घरको काम गर्ने, 40,000 रुपियाँ स्यालेरी, एउटासम्म बच्चा भए पढाइदिने। यदि हस्बेन्ड वाइफ हुनुहुन्छ या चाहिँ बच्चासहितको हस्बेन्ड वाइफ परिवार हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। हस्बेन्डले गाडी चलाउने, वाइफले घरको काम गर्ने, 40,000 स्यालेरी, बच्चा भए एउटासम्म पढाइदिने। यस्तै गरेर बालुवाटारको लागि कुर्ता साडी सिलाउने, टेलरको काम गर्ने, सिलाइ कटाइको काम आउने गार्मेन्टको लागि लेडिज स्टाफ चाहिएको छ। समय 10 बजीदेखि 7 बजीसम्म, स्यालेरी 15 देखि 25,000 रुपियाँ रहेको छ। काम हेरेर बालुवाटार नजिकै बस्ने कुर्ता साडी पसलमा सिलाइ कटाइको काम गर्न आउँछ भने तुरुन्तै सम्पर्क गर्नुहोला। 10 बजीदेखि 7 बजीसम्म 15 देखि 25,000 रुपियाँ स्यालेरी सिलाइ हेरेर। यदि तपाईहरुलाई कपडा सिलाउन आउँछ भने बालुवाटारको लागि लेडिज स्टाफ चाहिएको एकजना। यस्तै गरेर स्वयम्भूको लागि स्कुटी र स्कुटीको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। आइस फ्याक्ट्रीको लागि आइस डेलिभरी गर्ने, स्यालेरी 20,000 रुपियाँ, शनिबार छुट्टी, 10 बजीदेखि 5 बजीसम्म ड्युटी टाइम, पेट्रोलको सुविधा, सर्भिसिङको सुविधा। स्वयम्भू नजिकै बस्ने स्कुटी र स्कुटीको लाइसेन्स दुइटै भएको डेलिभरी बोय चाहियो। यदि डेलिभरी बोयमा काम गर्न इच्छुक हुनुहुन्छ भने स्कुटी र स्कुटीको लाइसेन्स भएकोले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर पानी फ्याक्ट्रीको लागि नारायणथानमा जारहरू माझ्ने, पानी भर्ने एकजना बोइज स्टाफ चाहियो। खाने बस्ने सहित स्यालेरी 10 देखि 15,000, खाना बस्नको सुविधा। पानी फ्याक्ट्रीमा जारहरू माझ्ने र पानी भर्न इच्छुक कोही हुनुहुन्छ खाने बस्ने सहित भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर गङ्गबुको फेन्सी पसलको लागि सेल्स बोय चाहियो। 12,000 रुपियाँ स्यालेरी, समय 8 बजीदेखि 7 बजीसम्म या 9 बजीदेखि बेलुकाको 8 बजीसम्म, हप्ताको एक दिन छुट्टी रहेको छ। गङ्गबु नजिकै बस्ने स्मार्ट लुकिङ गुड भएको सेल्स बोयमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई बारिस्टा प्लस वेटर गर्ने बोइज स्टाफ चाहियो। टोखा झोर रिसोर्टको लागि स्यालेरी 12 देखि 15,000 रुपियाँ रहेको छ। रिसोर्टमा बारिस्टा प्लस वेटरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर नारायणथान जाने बाटो न्युरो हस्पिटल अगाडि एकजना लेडिज क्यासियर चाहियो। 20,000 रुपियाँ स्यालेरी, समय बिहानको 6 बजीदेखि 2 बजीसम्म। नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्ने 2 वर्ष जति क्यासियरमा काम गरेको अनुभवी कोही हुनुहुन्छ भने 20,000 रुपियाँ स्यालेरी, नारायणथान जाने बाटो न्युरो हस्पिटल अगाडि रेस्टुरेन्टलाई एकजना लेडिज क्यासियर चाहिएको छ। यस्तै गरेर हामीलाई बसन्धराको लागि क्याफेमा लेडिज वेटर चाहियो। बिहानको 7 बजीदेखि 5 बजीसम्म, स्यालेरी 12 देखि 15,000 रुपियाँ रहेको छ।
यस्तै गरेर सूर्य विनायकको लागि बेलुका 4 बजीदेखि बेलुकाको 2 बजीसम्म खाना डेलिभरी गर्ने बाइकको लाइसेन्स मात्रै भएको डेलिभरी बोय चाहियो। 15,000 रुपियाँ स्यालेरी या खाने बस्ने सहित काम गर्छु भने पनि हुन्छ। खाने बस्ने सहित काम गर्न इच्छुक हुनुहुन्छ भने पनि भयो, यदि आउने जाने गर्छु भन्दा पनि भयो। सूर्य विनायकको लागि दिउँसो 4 बजीदेखि बेलुकाको 2 बजीसम्म स्यालेरी 15,000 फुड डेलिभरी गर्ने बोइज स्टाफ चाहिएको छ। यस्तै गरेर सामाकोसीको कन्सल्टेन्सीको लागि रिसेप्सनिस्ट चाहियो। पहिले कन्सल्टेन्सीमा काम गरेको एक्सपिरियन्सवाला, जापानिज कोरियन पढाउने कन्सल्टेन्सीमा काम गरेको अनुभव भए र 2 वर्ष जति एक्सपिरियन्स भए 35,000 रुपियाँ स्यालेरी। समय 6 बजीदेखि बेलुकाको 5 बजीसम्म रहेको छ। 35,000 स्यालेरीमा जापानिज कोरियन पढाउने कन्सल्टेन्सीमा रिसेप्सनिस्टको काम गर्न इच्छुक र पहिले काम गरेको हुनुहुन्छ, कम्प्युटर नलेज र इङ्ग्लिस राम्रो छ, स्मार्ट हुनुहुन्छ, लुकिङ गुड हुनुहुन्छ भने 35,000 स्यालेरी सामाकोसीको कोरियन जापानिज पढाउने कन्सल्टेन्सीलाई रिसेप्सनिस्ट चाहियो। यस्तै गरेर यानफो भन्दा माथि जापानिज भाषा पढाउने टिचर चाहियो। 80,000 रुपियाँ स्यालेरी। समय चाहिँ सिफ्ट अनुसार रहनेछ। 80,000 स्यालेरीमा जापानिज भाषा पढाउने यानफो भन्दा माथिको कोही हुनुहुन्छ भने तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर चक्रपथको लागि कन्सल्टेन्सीलाई लेडिज रिसेप्सनिस्ट चाहियो। 7 बजीदेखि 3 बजीसम्म स्यालेरी 15,000, स्मार्ट लुकिङ गुड भएको इङ्ग्लिस र कम्प्युटर भएको कोही हुनुहुन्छ भने चक्रपथको लागि कन्सल्टेन्सीलाई रिसेप्सनिस्ट चाहिएको छ। यस्तै गरेर चक्रपथको लागि गिफ्ट पसलमा सेल्स गर्ल चाहियो। दिउँसोको 2 बजीदेखि बेलुकाको 7 बजीसम्म स्यालेरी 13,000, हप्ताको एक दिन छुट्टी रहेको छ। इङ्ग्लिस र कम्प्युटर भएको चक्रपथको गिफ्ट पसलमा दिउँसोको 2 बजीदेखि बेलुकाको 7 बजीसम्म पार्ट टाइम सेल्स गर्लको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नुहोला। चक्रपथको गिफ्ट पसललाई 2 बजीदेखि 7 बजीसम्म सेल्स गर्ल चाहिएको छ। 13,000 स्यालेरी, कम्प्युटर नलेज र स्मार्ट अलि अलि इङ्ग्लिस आउने कोही हुनुहुन्छ भने चक्रपथ नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर दिल्ली बजारको कार्पेट पर्दा पसलको लागि बाइकको लाइसेन्स भएको डेलिभरी बोय चाहियो। स्यालेरी 15 देखि 25,000 रुपियाँ रहेको छ। पहिले कार्पेट पर्दा पसलमै काम गरेकोलाई 25,000 स्यालेरी, नगरेकोलाई 15,000 रुपियाँ स्यालेरी। 10 बजीदेखि 7 बजीसम्म ड्युटी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी रहेको छ। दिल्ली बजारको कार्पेट पर्दा पसलमा डेलिभरी बोयको अथवा फिटिङ गर्न जाने काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बालुवाटारको कार्पेट पर्दा पसलको लागि सेल्स बोय चाहियो। 13,000 रुपियाँ स्यालेरी, समय 10 बजीदेखि 7 बजीसम्म, शनिबार छुट्टी रहेको छ। बालुवाटारको कार्पेट पर्दा पसलमा सेल्स बोयको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर भैँसेपाटी जिम हलको लागि लेडिज अथवा बोइज रिसेप्सनिस्ट चाहियो। समय दिउँसोको 2 बजीदेखि बेलुकाको 9 बजीसम्म, स्यालेरी 15,000 रुपियाँ। मङ्गोलियन रिसेप्सनिस्ट चाहियो। लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। भैँसेपाटीको लागि हप्ताको एक दिन छुट्टी रहेको छ, 15,000 स्यालेरी रहेको छ। 2 बजीदेखि 9 बजीसम्म रिसेप्सनिस्टमा काम गर्न इच्छुक लेडिज अथवा बोइज जो भए नि हुन्छ, मङ्गोलियन चाहियो भैँसेपाटीको जिम हललाई। र भैँसेपाटीको जिम हलकै लागि लेडिज अथवा बोइज सुपरभाइजर चाहियो। 20,000 रुपियाँ स्यालेरी रहेको छ। समय 2 बजीदेखि बेलुकाको 9 बजीसम्म रहेको छ। सुपरभाइजरमा काम गर्न इच्छुक हुनुहुन्छ भने भैँसेपाटीको जिम हलको लागि लेडिज अथवा बोइज चाहियो, मङ्गोलियन हुनु पर्यो। यस्तै गरेर खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 2 जना मात्रै परिवार भएको घरमा 15,000 रुपियाँ स्यालेरी रहेको छ। 4 ठाउँमा चारवटा घरमा दुई दुईजना मात्रै परिवार भएको घरमा 4 जना घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। स्यालेरी सबै ठाउँमा 15,000 रुपियाँ रहेको छ। लोकेसन बसन्धरा, नारायणथान र सुकेधारा र एउटा बानेश्वरमा रहेको छ। खाने बस्ने सहित दुई दुईजना मात्रै परिवार भएको घरमा घरायसी काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हाँडी गाउँको लागि 8 बजीदेखि 6 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। यस्तै गरेर नारायणथानको मोहन पोखरी नजिकै 10 बजीदेखि 2 बजीसम्म घरायसी काम गर्ने महिला कर्मचारी चाहियो। 10 बजीदेखि 2 बजीसम्मको 8,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने लेडिज स्टाफ चाहियो। स्यालेरी 15,000 रुपियाँ रहेको छ। खाने बस्ने सहित होस्टलमा दाल भात तरकारी पकाउने त्यहीँ बस्ने त्यहीँ खाने सहित घर काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर वेटर चाहियो, खाने बस्ने सहित 15,000 रुपियाँ स्यालेरी, खाने बस्नेको राम्रो सुविधा रहेको छ। खाने बस्ने सहित वेटरमा काम गर्न इच्छुक हुनुहुन्छ भने त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर नेपाली फास्ट फुड अलराउन्डर कुक चाहियो, 25,000 रुपियाँ स्यालेरी, खाने बस्नेको सुविधा रहेको छ। खाने बस्ने सहित नेपाली फास्ट फुड अलराउन्डर कुकमा काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर 1 वर्ष जति काम गरेको लेडिज वेटर चाहियो, चक्रपथभन्दा माथि न्युरो हस्पिटल अगाडि, स्यालेरी 15,000 रुपियाँ रहेको छ। समय दुईटा सिफ्ट रहेको छ, बिहानको 6 बजीदेखि 2 बजीसम्म या चाहिँ 2 बजीदेखि 10 बजीसम्म। 1-2 वर्ष जति काम गरेको वेटरमा एक्सपिरियन्स भएको लेडिज वेटर चाहियो, नारायणथान जाने बाटो न्युरो हस्पिटल अगाडिको लागि। यस्तै गरेर भक्तपुर राधे राधेको लागि प्लम्बर चाहियो, स्यालेरी 25,000 रुपियाँ रहेको छ। खाने बस्ने गर्छु भन्दा नि हुन्छ, आउने जाने गर्छु भन्दा नि हुन्छ। 25,000 स्यालेरीमा प्लम्बरको काम गर्न इच्छुक हुनुहुन्छ भने भक्तपुर राधे राधेको लागि तुरुन्तै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यस्तै गरेर गेस्ट हाउसको लागि रुम बोय चाहियो, खाने बस्नेको सुविधा, काम नजानेको भए पनि हुन्छ, 10,000 मात्रै स्यालेरी, खाने बस्ने सहित गेस्ट हाउसमा रुम बोय सरसफाइको काम गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर बाइक र लाइसेन्स दुईटै भएको डेलिभरी बोय चाहियो, वसुन्धरा कुरियर अफिसको लागि पार्सल डेलिभरी गर्ने, पेट्रोलको सुविधा, रिचार्जको सुविधा, सर्भिसिङको सुविधा र 9:30देखि 6 बजीसम्म ड्युटी, 18,000 रुपियाँ स्यालेरी रहेको छ। 18,000 रुपियाँ स्यालेरीमा बाइक र लाइसेन्स दुईटै भएको कुरियर अफिसमा डेलिभरी बोयको जब गर्न इच्छुक हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। वसुन्धराको एक कुरियर अफिसलाई पार्सल डेलिभरी गर्ने, बाइक र लाइसेन्स दुईटै भएको डेलिभरी बोय चाहिएको छ, 18,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर नक्सालको लागि डिसवासर चाहियो, 10 घन्टा ड्युटी, 17,000 रुपियाँ स्यालेरी। लाजिमपाट, बालुवाटार, नक्साल र लैनचौरतिर बस्ने कोही डिसवासरमा काम गर्न इच्छुक हुनुहुन्छ भने 17,000 रुपियाँ स्यालेरी रहेको छ। यस्तै गरेर खसी कुखुराको मासु काट्ने बोइज स्टाफ चाहियो, पहिले काम गरेको भए 20,000 रुपियाँ स्यालेरी, नगरेको भए 12देखि 15,000 रुपियाँ स्यालेरी। बाइकको लाइसेन्स छ भने 20,000 स्यालेरी, काम नजानेकोलाई पनि यदि तपाईँहरूसँग बाइकको लाइसेन्स छ, काम जान्नु भएको छैन भने 20,000 स्यालेरी, खाने बस्ने सुविधा, खसी कुखुराको मासु काट्ने मासु पसलको लागि बोइज स्टाफ चाहियो 3 जना, मासु काट्न जानेकोलाई बाइकको लाइसेन्स नभए पनि हुन्छ, स्यालेरी सिधै 20,000 रुपियाँ रहेको छ। यस्तै गरेर धरहरा नजिकै सुनधाराको लागि सेल्स गर्ल चाहियो, हल्का हिन्दी बोल्न जान्ने, 10,000 मात्रै रहेको छ सुरुमा स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ, समय 10 बजीदेखि 6 बजीसम्म रहेको छ। सुनधारा नजिकै बस्ने अलि स्मार्ट सेल्स गर्लमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने 1-2 महिना पछाडि स्यालेरी बढ्छ, 10,000 मात्रै स्यालेरी, खाजाको सुविधा, शनिबार छुट्टी रहेको छ। धरहरा नजिकै सुनधारातिर बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै गरेर हामीलाई नारायणथान जाने बाटो स्पेसल चोकमा रहेको जुत्ता फ्याक्ट्रीलाई 5 जना लेडिज 5 जना बोइज प्याकिङ गर्ने स्टाफ चाहिएको छ। स्यालेरी सुरुमा 10,000 मात्रै रहेको छ, 2-3 महिना पछाडि बढ्छ, ओभर टाइमको सुविधा रहेको छ, समय 9 बजीदेखि 6 बजीसम्म रहेको छ, हप्ताको एक दिन शनिबार छुट्टी रहेको छ। यदि तपाईँहरू जुत्ता फ्याक्ट्रीमा प्याकिङ गर्ने काम गर्न इच्छुक हुनुहुन्छ भने नारायणथान जाने बाटो स्पेसल चोक नजिकै बस्नेले तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। 10,000 मात्रै स्यालेरी, ओभर टाइमको सुविधा, 9-6 को ड्युटी, शनिबार छुट्टी रहेको छ र 1-2 महिना पछाडि स्यालेरी बढ्नेछ। यस्तै गरेर हामीलाई खाने बस्ने सहित घरायसी काम गर्ने महिला कर्मचारी चाहियो, ठमेलको लागि 15,000 स्यालेरी, खाना बस्नको सुविधा रहेको छ। यस्तै गरेर गाई फार्मको लागि हस्बेन्ड वाइफ चाहियो, गाई फार्ममा दुधहरू दुहुन जान्ने, घाँस काट्न जान्ने, स्यालेरी 25,000, खाना बस्नको सुविधा रहेको छ। खाने बस्ने सहित गाई फार्ममा घाँस काट्ने, दुधहरू दुहुन इच्छुक कोही हुनुहुन्छ, गाई फार्ममा किसानी काम गर्न इच्छुक हुनुहुन्छ भने स्यालेरी 25,000 बुढाबुढीलाई एकै ठाउँमा। यस्तै गरेर हामीलाई खाने बस्ने सहित कुक हेल्पर चाहिएको छ, मोमोको डल्लो बनाउने, स्यालेरी 15,000 रुपियाँ, खाने बस्नेको सुविधा रहेको छ। खाने बस्ने सहित कुक हेल्परमा काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुनेछ। यस्तै थुप्रै डिमान्डहरू अझै हामीसँग बाँकी नै छन्। सम्पूर्ण जबको बारेमा, सम्पूर्ण कामको बारेमा बुझ्नको लागि यो स्क्रिनमा दिएको तीनटा नम्बरमा 10 बजीदेखि 5 बजीसम्म अफिस टाइममा फोन गर्नुहोला। हामीले जब नलगाई सर्भिस चार्ज, फर्म चार्ज पैसा लिँदैनौँ। जब लगाएर सेलरी आएपछि 3000 रुपियाँ लिन्छौँ। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने लाइक गरिदिनु होला। कुन ठाउँमा कस्तो जब चाहिएको छ कमेन्ट गरिदिनु होला। साथीभाइहरूलाई जब चाहिएको छ भने यो भिडियोलाई सेयर गरिदिनु होला। र यस्तै नयाँ नयाँ कामहरूको भिडियो हेर्न चाहनुहुन्छ भने यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्डको साथ नयाँ भिडियो लिएर आउनेछु। Thank you so much सबैजनालाई।